धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो हुलाकी मार्ग केन्द्रित तराई–मधेश जागरण अभियान समापन समारोहका अध्यक्ष हाम्रो पार्टी केन्द्रका उपमहासचिव कमरेड गिरिराज मणि पोखरेल, कार्यक्रममा र यो अभियानमा सहभागी हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कमरेड अग्नि प्रसाद सापकोटा, उपाध्यक्ष कमरेड पम्पा भूषाल, उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङ, महासचिव कमरेड देव गुरुङ लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो समापन समारोहमा उपस्थित कञ्चनपुर जिल्लाका सबै स्तरका पार्टीका कमरेडहरू र सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त तपाईहरुले थाहा पाइसक्नु भएकै छ, हामीले गएको फागुन 12 गतेबाट पूर्वको झापा जिल्लाको सबभन्दा होचो भूभागबाट यो अभियानको सुरुवात गरेका थियौं र आज वैशाख 17 गते कञ्चनपुरमा आएर यो कार्यक्रमको समापन हुँदैछ। हामीले प्रारम्भमा सोचेको यो कार्यक्रम यति लामो समय जाँदैन, झन्डै एक महिना सवा महिनाभित्र यसको समापन होला भन्ने सोचिएको थियो। तर देशमा विकास भएको राजनैतिक घटनाक्रमलाई हेरेर हामीले बीचमा यसलाई स्थगित गर्न पर्यो। तपाईहरुले थाहा पाइसक्नु भएकै छ। खास गरी यथास्थितिवादी सरकारको गलत क्रियाकलापका कारणले प्रतिगामी तत्त्वहरू सलबलाउन थालेपछि र त्यसको जवाफ हामीले दिनुपर्छ भन्ने महसुस गरेर यो अभियानलाई बीचमा केही दिन स्थगित गरेर हामी काठमाडौँ गयौं र तपाईहरुले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइ नै सक्नु भएको छ। हामीले झन्डै 1 लाख जनता उतारेर एउटा विशाल विरोध प्रदर्शन र विरोध सभा काठमाडौँमा सम्पन्न गर्यौं र हामीले यथास्थितिका विरुद्ध र साथसाथै प्रतिगमनको षड्यन्त्रका विरुद्ध त्यहाँ खबरदारी गर्यौं। परिस्थिति यस्तो बन्यो, त्यसै दिन कथित राजावादीहरूले पनि तीन कुनेमा कार्यक्रमको आयोजना गरेर एक खालको वितण्डाको स्थिति देखा पर्यो। एकातिर गणतन्त्रवादी समाजवादी मोर्चाको तर्फबाट जो गणतन्त्रवादको प्रतिनिधित्व गर्दै एउटा शालीन, भव्य, सभ्य र अनुशासित सभा भयो भने अर्कोतिर राजावादी भनिनेहरूको जत्थाले त्यही दिन आतताई र आपराधिक घटनाहरू घटायो। जिउँदै मानिसलाई घरभित्र आगो लगाएर मार्ने काम पनि भयो एउटा पत्रकारलाई भने अर्को एकजना युवाको पनि मृत्यु भयो। थुप्रै घरहरू जलाइए, अनाहतमा थुप्रै गाडीहरू जलाइए, लुटपाटहरू भए र फेरि एकचोटि मण्डले गुण्डागर्दीको आतंकको सम्झना हुने गरी आतताई घटनाहरू घटाइयो। तर त्यसले उनीहरूको मनसाय के हो, देशलाई उनीहरूले दिन खोजेको के हो भन्ने कुरा एकैचोटि देशभरिका जनताले बुझ्ने गरी प्रदर्शित भयो र संसारमा भएका नेपालीले पनि गणतन्त्रवादी कस्ता हुन्छन् र राजतन्त्रवादी कस्ता हुन्छन् भनेर छुट्याउने राम्रो अवसर बन्यो। त्यसपछि हामीले फेरि केही दिनको अन्तरालपछि यो अभियानलाई फेरि जोड्यौं र विविध कारणले एक दुई दिन रोक्दै अगाडि बढ्दै जाँदा आज वैशाख 17 गते आज हामी कञ्चनपुरको यो महेन्द्रनगरमा यो कार्यक्रमको समापन गर्ने बिन्दुमा आइपुगेका छौँ। आदरणीय जनसमुदाय, हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गम्भीर आत्मसमीक्षा सहित हामीले यो अभियान अगाडि बढाउने निष्कर्ष निकालेका थियौं र यो अभियान हुलाकी मार्ग केन्द्रित भएर सञ्चालन गर्ने, तराई मधेस जागरण अभियानको नामबाट सञ्चालन गर्ने निर्णय पनि हामीले केन्द्रबाट नै गरेका थियौं। यसो गर्नुको हाम्रो तात्पर्य जनसङ्ख्याको अत्यन्त ठुलो हिस्सा केन्द्रित रहेको तराई मधेसको दक्षिणी भाग हुलाकी मार्ग केन्द्रित भएर चलाउनु, त्यहाँको जनतासँगको हाम्रो सम्बन्धलाई सुदृढ गर्नु थियो, त्यहाँका जनताका समस्याहरू नजिकबाट अध्ययन गर्नु थियो, अनुसन्धान गर्नु थियो र त्यहाँका समस्या समाधानको निम्ति एउटा राष्ट्रिय रूपमा निष्कर्ष निकाल्नु थियो। त्यस अर्थमा सायद नेपालको इतिहासमा यो पहिलो पटक हो जो हुलाकी मार्ग केन्द्रित भएर तराई मधेसको सबभन्दा गरिब जनता बस्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर हामीले यो अभियान अगाडि बढायौं र त्यहाँका आदिवासी जनजाति, राजवंशी, कोच, धिमालदेखि मुस्लिम, मधेसी, थारू लगायतको सघन बसोबास भएका इलाकाहरूमा जहाँ पहाडियाहरू पनि मिश्रित छन्, त्यस्ता इलाकाहरूमा हामीले लाखौं होइन झन्डै 1 करोड मान्छेसँग हामीले प्रत्यक्ष या परोक्ष रूपले संवाद गर्यौं र यसले एउटा नयाँ राष्ट्रिय चेतना पैदा गर्ने राम्रो आधार निर्माण गर्यो। हामीले हुलाकी मार्ग नै किन भन्यौं? किनकि यो हुलाकी मार्ग तराईमा बस्ने, अझ दक्षिणी सिमानाको नजिकमा बस्ने जनताको आर्थिक विकासको निम्ति, आर्थिक गतिशीलताको निम्ति, राजनीतिक चेतना र जागरणको निम्ति र सांस्कृतिक रूपान्तरणको निम्ति पनि एउटा जीवन रेखा हो, लाइफ लाइन हो। र यो हुलाकी मार्ग लामो समयदेखि निर्माण कार्य अवरुद्ध भएर बसेको थियो। हामीले हुलाकी मार्ग नै रोज्नुको अर्को तात्पर्य थियो, यो हुलाकी मार्ग निर्माण प्रक्रियालाई गति दिने कुरामा हाम्रै नेतृत्वको सरकार, माओवादी केन्द्रकै नेतृत्वको सरकार भएको बेलामा मैले प्रधानमन्त्रीका हैसियतले भारतका प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा आम्ने सामने कुरा गरेर हुलाकी मार्ग निर्माण प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता राखेको र त्यसमा एक खालको समझदारी बनेपछि हुलाकी मार्ग निर्माणको क्रम अगाडि बढ्यो र अहिले यद्यपि केही ठाउँमा पुलहरू बन्न बाँकी छन्, केही ठाउँमा बाटोहरू पनि ठेक्का भएर पनि अगाडि बढ्न सकेका छैनन्, त्यस्ता समस्या पनि छन्, तर मूलभूत रूपमा हुलाकी मार्ग निर्माण प्रक्रियाले गति लियो। आज यहाँ कञ्चनपुरको यो महेन्द्रनगरसम्म आउँदा पनि हामीले हुलाकी मार्ग नै प्रयोग गरेर, सदुपयोग गरेर हामी आइपुगेका छौँ र सम्भव भएसम्म हामीले हरेक ठाउँमा हुलाकी मार्गलाई नै सदुपयोग गर्यौँ। यसो गर्नुको पछाडि पनि हाम्रो पार्टी र तराई मधेसमा बस्ने जनताको लागि यो हुलाकी मार्ग एउटा जीवन रेखा, हाम्रो पार्टीसँग राजनैतिक र भावनात्मक सम्बन्ध जोडिनुको कारणले पनि हामीले हुलाकी मार्गबाटै सुरु गर्ने भनेर भनेका थियौँ। त्यो सफलतापूर्वक सम्पन्न भएको छ। आदरणीय जनसमुदाय, हामीले यो अभियान सुरु गर्नु अगाडि म भर ठाउँमा धेरै खालका प्रश्न, धेरै खालका सन्तासहरू, तराईमा के घटना घट्ने हो, यत्तिका धेरै नेताहरू तराईमा जाँदा, मधेसमा जाँदा उहाँहरूको सुरक्षा स्थिति के हुने हो, सुरक्षा फोर्सले राम्रो सुरक्षा गर्न सक्ने हो कि होइन भन्ने जस्ता थुप्रै प्रश्न र यो अभियान तराईबाट सुरु नगरेर मलाई कैयौँ सुझावहरू आएका थिए, पहाडबाटै सुरु गर्नु उचित हुन्थ्यो कि भनेर। तर हामीले यो देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नको निम्ति तराई मधेसका जनताले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षाको निम्ति खेलेको ऐतिहासिक भूमिकालाई सम्मान गर्नको निम्ति ती क्षेत्रमा बस्ने जनताको विकास निर्माण लगायतका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति हामी हुलाकी मार्गमा नै जानुपर्छ भनेर हामीले अठोट गर्यौं र आज हामी बडो गर्वका साथ यो कार्यक्रम सफलताका साथ पूरा भएको छ र हामी सुरक्षित र सफलतापूर्वक कञ्चनपुरको महेन्द्रनगर आइपुगेका छौँ र यसलाई अब हामी समापन गर्दैछौँ। म तराई मधेसमा बस्ने सम्पूर्ण आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका सबै जनता, पहाडिया समेत सबैलाई आज यो समापन समारोहको अवसरमा हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईहरूले हामीलाई न्यानो स्वागत जहाँ जाँदा पनि गर्नुभयो। हाम्रो बसाई, हाम्रो खानपिन, हाम्रो सुरक्षा, हाम्रो गतिविधि सबैलाई तपाईहरूले नजिकबाट मद्दत गर्नुभयो र यसलाई सहज र सफल ढङ्गले निष्कर्षमा पुर्याउने ठाउँमा सहयोग गर्नुभयो। म हाम्रो पार्टीको तर्फबाट, हाम्रो यो अभियानको नेतृत्वको सिँगै टिमको तर्फबाट सम्पूर्ण तराई मधेसका जनताप्रति फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। तराई मधेसलाई देशभक्त छैनन् भन्ने सोच जो हिजोको राज्यको मूल सोचको रूपमा रहेको थियो, त्यो झुटो हो, त्यो गलत हो भन्ने कुरा पनि हाम्रो यो अभियानको सफलता, यो अभियानमा जनताको सक्रियता र सहभागिताले प्रमाणित गरेको छ। आदरणीय जनसमुदाय, हामीले यो अभियान मार्फत देशको राष्ट्रिय एकतालाई अझ सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने लक्ष्य पनि राखेका थियौँ। किनकि दक्षिणी सिमाना वरिपरि बस्ने झन्डै 1 करोड नेपालीहरूलाई राष्ट्रमा एउटा नयाँ मनोविज्ञान, एउटा नयाँ चेतना, राष्ट्रिय एकताको चेतना जगाउन सकिन्छ, जगाउन हामीले र यहाँसम्म आइपुग्दा हामीलाई लागेको छ कि साँच्चै नै राष्ट्रिय किसानहरूका कुरा सुन्ने कोसिस का साथ उहाँहरूका कुरा सुन्ने, उहाँहरूका पीडा बुझ्ने हामीले कोसिस गर्यौं। सिँचाइको समस्या, मलबिउको समस्यादेखि लिएर आधुनिकीकरण र वैज्ञानिकीकरण गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नेसँग सम्बन्धित समस्या लगायत किसानहरूले व्यापार विनिमय बजारीकरणको समस्या अनि खेतीपाती गरिएका या फलफुल लगायत सबै शीत भण्डारमा राख्ने आवश्यकता र त्यस खालका शीत भण्डार कोल्ड स्टोरेज निर्माणका समस्या लगायत किसानहरूले यावत कुरा हाम्रो अगाडि राख्नुभयो र हामीले नजिकबाट नेपाली किसानका, नेपालका कृषि क्षेत्रका समस्या बुझ्ने अवसर प्राप्त गर्यौं। त्यसै गरी हामीले मजदुरहरूका समस्या पनि नजिकबाट बुझ्ने कोसिस गर्यौं। पूर्वमा झापादेखि विराटनगर हुँदै अगाडि बढ्दै जाँदा ऐतिहासिक औद्योगिकरणका क्षेत्रहरूका मजदुरहरूका आज के समस्या छन्, हिजो राम्रो सञ्चालन भएका उद्योगहरू अहिले कति रुग्ण छन्, ती रुग्ण उद्योग चलाउन के गर्नुपर्छ भन्नेदेखि लिएर यावत मजदुरका समस्या पनि हामीले नजिकबाट बुझ्ने अवसर प्राप्त गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले बुद्धिजीवीहरूसँग सहकार्य गर्यौं र बुद्धिजीवीका सुझावहरू सबै जात जाति भाषा भाषी क्षेत्र समुदायका बुद्धिजीवीहरूले नेपालको भविष्यको बारेमा, नेपालको राजनीतिक स्थायित्व र स्थिरताका बारेमा के सोचिराख्नु भएको छ भन्ने बारेमा हामीले नजिकबाट नागरिक समाज बुद्धिजीवीका कुराहरू पनि सुन्यौं र ती सबैलाई हामीले केन्द्रित गरेका छौं। यो पनि एउटा अभूतपूर्व अवसरको रूपमा हामीले ग्रहण गर्यौं। त्यसै गरी उद्योगी व्यवसायीहरूले सामना गरेका समस्याहरू के छन्, व्यवसाय अहिले जसरी हाम्रो कमजोर भएर गएको छ त्यसमा सुधारका उपाय के हुन सक्छन् भन्ने बारेमा हामीले एकातिर अलग अलग उद्योग व्यवसायीहरूसँग जिल्ला जिल्लामा संवाद गरेर पनि बुझ्ने कोसिस गर्यौं र ठुल्ठुला अन्तर संवाद कार्यक्रम राखेर पनि हामीले नागरिक समाज, बुद्धिजीवी र उद्योग व्यवसायीहरूका कुरा पनि सुन्ने कोसिस गर्यौं। तपाईहरुले सायद मिडियाबाट हेर्नुभयो होला, हामीले वीरगञ्जमा आयोजन गरेको विशाल अन्तरसंवाद कार्यक्रम, जसमा विभिन्न राजनीतिक दलसँग सम्बन्धित बुद्धिजीवी, नागरिक समाजदेखि शिक्षक, कर्मचारी सबैका कुराहरूलाई पनि एकीकृत रूपमा अन्तरसंवाद मार्फत उहाँहरूका कुरा र अन्तर्क्रिया मार्फत एउटा छलफलबाट निष्कर्ष निकाल्नेतिर असाध्यै महत्त्वपूर्ण छलफल भए। भैरवामा त्यसरी नै छलफल भयो, नेपालगञ्जमा भयो र यहाँ पनि हामीले त्यो छलफलहरू आयोजना गर्ने कोसिस गर्यौं। धनगढीमा पनि, कैलालीको धनगढीमा पनि हामीले अन्तरसंवाद गरेर विभिन्न सेक्टरका प्रतिनिधिहरूका कुराहरू सुन्यौं। आदरणीय जनसमुदाय, त्यसको साथै यो पटक हाम्रो केन्द्रीय समितिको निर्णयको एउटा मर्म के थियो भने, हामी शहीद बेपत्ता योद्धा परिवार, जनयुद्धका घाइते अपाङ्गहरू, जनआन्दोलनका घाइतेहरू लगायत सबैसँग अनि विभिन्न आन्दोलनमा जेल नेल यातना भोगेका, चाहे ती जनयुद्धको क्रममा होस्, चाहे त्यो जनआन्दोलनका घाइते अपाङ्गहरू या जेल नेल भोगेका साथीहरू हुन्, या ती चाहिँ मधेस आन्दोलन र अन्य सबै न्यायपूर्ण आन्दोलन, थारुवान आन्दोलनका सबै पीडितहरू हुन्, ती सबैका कुरा हामीले सुन्ने कोसिस गर्यौं र यसबाट सबै समुदायमा एउटा सकारात्मक भाव, सबैमा सबैका पीडा र चिन्ताहरूलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र त्यसलाई राष्ट्रिय रूपमा उठाउने उद्देश्यका साथ हामीले त्यो प्रक्रियालाई निरन्तर अगाडि बढायौं र त्यही प्रक्रिया एकछिन अगाडिसम्म पनि हामी त्यही अन्तरसंवाद अन्तर्क्रियाका कार्यक्रम हुँदै यहाँ आयौं। आदरणीय जनसमुदाय, हामीले यो बीचमा शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूसँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउने, उहाँहरूका पीडा दुःख के छन् भन्ने कुरा नजिकबाट बुझ्ने कोसिस गर्यौं र त्यसको एउटा संश्लेषणमा हामी आइपुगेका छौं। र अहिले पछिल्लो पटक सरकारको तर्फबाट भए गरेका कामहरू, चाहे त्यो सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा होस्, चाहे सत्य निरूपण र बेपत्ता सम्बन्धी चाहे ऐन निर्माण गर्ने कुरालाई निष्कर्षमा पुर्याउने कुरा होस्, या अब आउने दिनमा आयोगहरू बनाएर शहीद परिवारलाई सम्मान, बेपत्ता योद्धा परिवारलाई सम्मान, उहाँहरूलाई परिपूरण दिने कुराहरू होस्, यी सबै कुराबारे पनि हामीले झापादेखि कञ्चनपुरसम्मका शहीद बेपत्ता योद्धा परिवारलाई सुनाउने अवसर र उहाँहरूका कुराहरू सुन्ने अवसर पनि हामीले यसलाई अधिकतम सदुपयोग गर्यौं। आदरणीय जनसमुदाय, त्यसको साथै हामीले प्रत्येक ठाउँमा आर्थिक विकासका निम्ति प्रवर्धन गर्नुपर्ने ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय महत्वका स्थलहरूलाई प्रमोट गर्ने काममा पनि हामी सुरुदेखि झापाको कचन कबल सबभन्दा होचो भूभाग र अनि किचक वध, तपाईँ हामीलाई थाहा छ, महाभारत सायद सबैले बुझेकै छौँ, महाभारतमा किचकको रोल के थियो भन्ने कुरा लगायतका विषयमा पनि हामीले त्यहाँदेखि प्रत्येक जिल्लाका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय महत्वका स्थलहरूको निरीक्षण गर्ने, अवलोकन गर्ने र त्यसलाई राष्ट्रिय रूपमा स्थापित गरेर सम्वर्धन गर्ने कोसिस गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले सबै क्षेत्रको समग्र विकासको गुरु योजना के हुन सक्छ, नयाँ आर्थिक क्रान्तिको योजना, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास कहाँबाट कसरी थाल्न सकिन्छ भन्ने बारेमा पनि गम्भीर अन्तर्क्रिया र छलफल गर्यौं।
मेरो कागज त्यो चाहिँ।
हामीले त्यसमा पनि गम्भीर रूपले ध्यान दियौं र यहाँसम्म आउँदाखेरि पनि हामीले त्यस खालका सम्वर्धन र प्रवर्धन गर्ने क्रममा आज कञ्चनपुरमै पनि हामीले त्यस्ता ठाउँहरूको अवलोकन, ताल तलैयाको अवलोकन सबै ठाउँमा गर्यौं र त्यसलाई प्रवर्धन गर्ने हामीले कोसिस गरिराखेका छौँ। आदरणीय जनसमुदाय, साथसाथै हामीले देशको राजनीतिमा घटिराखेका घटनाक्रमहरू, सरकारले गरेका गलत क्रियाकलाप बारे जनतालाई सचेत बनाउने कुरादेखि अहिले पछिल्लो चरण जसरी सरकारले शिक्षकहरूको समस्या समाधान गर्न गम्भीर ढङ्गले लाग्नुको सट्टा उनीहरूलाई अपमानित गर्ने, अझ पछिल्लो चरणमा दमन गरेर चाहिँ समस्या बल्झाउने कोसिस गरेको छ, त्यसको बारेमा पनि हामीले प्रत्येक ठाउँमा जनतालाई खबरदारी गर्न आह्वान गर्यौं। हामीले आफैले खबरदारी गर्यौं र अहिले बल्ल शिक्षक र सरकारको बीचमा अलिकति परिणाममुखी वार्ताको सम्भावना पैदा भएको छ। तपाईहरुले देख्नुभयो, मैले प्रतिपक्षी दलको नेताको हैसियतले प्रतिपक्षीका सबै नेताहरूसँग कुरा गरेर सदनबाट एउटा सार्वजनिक महत्वको विशेष प्रस्ताव दर्ता गरेर पनि शिक्षकको समस्या अविलम्ब हल गर्न सदनभित्र पनि संघर्ष अगाडि बढाएपछि यसले समाधान दिने सम्भावना बढेको छ। यो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसको साथै हामी अहिले कञ्चनपुरमा छौँ र हामी यी विविध कार्यक्रमहरू गर्दै सफलताका साथ सुरक्षित रूपले हामी यहाँ पुगेका छौँ। आदरणीय जनसमुदाय, मलाई समयको दबावले गर्दा अझ धेरै व्याख्या गर्न त सम्भव छैन। म के भन्न चाहन्छु भने हामीले यो अभियान हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानबाट जे जति परिणाम र उपलब्धिको अपेक्षा गरेका थियौँ, यहाँसम्म आइपुग्दा हाम्रो अपेक्षाभन्दा धेरै गुणा माथि पुगेको छ यो अभियान। र एउटा कुरा मैले यहाँ भन्नै पर्छ, यो अभियान हामीले सुरु गरेदेखि यहाँसम्म आउँदा खालि नेकपा माओवादी केन्द्र मात्रै होइन, सबै राजनीतिक दलहरू, के नेपाली कंग्रेस, के नेकपा एमाले, के अन्य पार्टीका पालिका जहाँ उनीहरूका सरकार छन्, ती पालिका सरकार प्रमुख र पालिकाहरूले हामीलाई त्यत्तिकै हार्दिकताका साथ न्यानो स्वागत गरे। हामीलाई कहिलेकाहीँ बडो भावुक हुने गरिकन नेपाली कंग्रेसका नगरपालिका प्रमुख, गाउँपालिका अध्यक्षहरू लगायतका जनप्रतिनिधिहरू, पार्टीका नेताहरूले पनि हामीलाई बधाई र शुभकामना भन्दै आफ्नो कार्यालयमा लगेर अभिनन्दन गर्ने, सफल होस् तपाईहरुको अभियान, यसले देश बचाउँछ भन्ने आशा जागेको छ, देशमा अब केही हुन्छ भन्ने आशा जागेको छ भनेर भन्नुभयो। र आज यो उपक्रम यहाँ कञ्चनपुरमा आउँदा पनि हामीले नेपाली कंग्रेस र अन्य दलका सरकार प्रमुखहरूले पनि हामीलाई त्यसरी नै अभिनन्दन, त्यसरी नै स्वागत गर्नुभयो र पार्टीका नेताहरूले पनि तपाईहरुलाई यो सुन्दाखेरि बडो अहिलेको परिस्थितिमा अलि कस्तो कस्तो पनि लाग्न सक्छ, तर यथार्थ यस्तै भयो। त्यसकारण यो अभियान यहाँसम्म आइपुग्दा यो माओवादीको मात्रै अभियान रहेन, यो राष्ट्रिय अभियान भयो। यो स्थानीय तहमा रहेका, तराई मधेसमा रहेका सबै दलहरूको साझा अभियान बन्न पुग्यो। हामीलाई गर्व छ। म सम्पूर्ण जनसमुदाय र ती सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि यो समापन समारोहबाट हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरूको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, साँच्चै नै यो अभियान यहाँसम्म आइपुग्दा एउटा राष्ट्रिय अभियान भयो। मलाई विश्वास छ हामी काठमाडौँ फर्केर यति धेरै मागपत्र, यति धेरै ज्ञापन, यति धेरै सुझाव, आलोचना, टिप्पणी हामीलाई प्राप्त छन्, त्यो एउटा थेली बन्नेवाला छ र हामी एउटा थेली बनाउनेवाला पनि छौँ। तराई मधेसका विकासका समस्या, चुनौती र समाधान कसरी हुन्छ भन्ने बारेमा एउटा राष्ट्रिय सहमति र समझदारी बन्ने स्थिति तयार भएको छ। यो हामी सबै नेपालीहरूका निम्ति म यो समापन समारोह मार्फत तपाई कञ्चनपुरवासी आदरणीय जनसमुदायलाई मात्रै सम्बोधन गर्दै छैन, देशभरिका आम जनतालाई र संसारभरि छरिएका जनतालाई पनि म सम्बोधन गर्दैछु। साँच्चै यो अभियानले अभूतपूर्व राष्ट्रिय एकताको आधार तयार पारेको छ र एउटा नयाँ आर्थिक क्रान्तिको आधार तयार पारेको छ। एक अर्काप्रति विश्वासको, नेतृत्व र जनताको बीचमा अन्तर सम्बन्धको सुदृढीकरणको एउटा नयाँ आयाम थपेको छ। यो सम्पूर्ण हामी नेपालीहरूका निम्ति गर्वको कुरा हो भन्ने मलाई लाग्छ र हामीलाई विश्वास छ हामी साँच्चै नै ऊर्जा प्राप्त गरेका छौँ। हामीले जनतासँगै बस्यौँ, जनतासँगै खायौँ, शहीद बेपत्ता परिवारसँगै बस्यौँ, उनीहरूसँगै खायौँ, रोयौँ, हाँस्यौँ। यो सबै क्रियाकलाप जसरी गर्यौं त्यसले भावनात्मक रूपले एउटा नयाँ एकताको सूत्र पनि तयार भएको छ र हामीलाई लाग्छ हामी मध्य पहाडी लोकमार्ग पश्चिमबाट सुरु गरेर हामी संसारको सबभन्दा अग्लो होचोबाट सुरु गरेर सबभन्दा अग्लोमा पुग्दासम्म देशमा एउटा नयाँ राजनैतिक चेतना, नयाँ एउटा राजनैतिक शक्ति पैदा हुन्छ भन्ने हाम्रो विश्वास छ। हामीले जनताको बीचमा सबै ठाउँमा अपिल गरेका छौँ। हामीले राम्रो काम गर्न खोजेका थियौँ। माओवादी केन्द्रको नेतृत्वमा, मेरो नेतृत्वमा सरकार भएको बेलामा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध म व्याख्या गर्ने समय छैन, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कटका विरुद्ध आर्थिक सुधारका पक्षमा हामीले एकपछि अर्को सकारात्मक कदमहरू चाल्दै अगाडि बढेका थियौँ र परिणाम पनि सकारात्मक आउँदै थियो। तर यो कुरा दलालहरूलाई मन परेन, बिचौलियाहरूलाई मन परेन, केही नोकरशाहहरू र भ्रष्टहरूलाई मन परेन र हामीलाई बडो अप्रजातान्त्रिक अलोकतान्त्रिक तरिकाले रातको अँध्यारोमा अपारदर्शी तरिकाले हामीलाई सरकार बाहिर पुर्याइयो। मैले त्यति बेलै भनेको थिएँ, तिमीहरूले त हामीलाई बडो गलत तरिकाले भ्रष्टाचारी बचाउने उद्देश्यले, सुशासन भत्काउने उद्देश्यले हामीलाई बाहिर जान बाध्य पार्यौ। हामी जनताको बीचमा जानेछौँ र जनताको साथ र सहयोगले तिमी भ्रष्टहरूका विरुद्ध फेरि एउटा नयाँ लडाईँ लड्नेछौँ भनेको थिएँ। मैले सोचे भन्दा बढी जनताको साथ समर्थन प्राप्त भएको छ। म विश्वस्त छु आउने दिनमा एउटा नयाँ शक्तिका साथ हामी भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध र आर्थिक समृद्धिका निम्ति एउटा नयाँ क्रान्ति हामी अगाडि बढाउन सक्नेछौँ। शान्तिपूर्ण क्रान्तिको एउटा नयाँ चरण समाजवादतिरको यात्रामा हामी जान सक्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु। र अन्तिममा यहाँ आज हामी सुदूर पश्चिमको कञ्चनपुर महेन्द्रनगरमा छौँ। मैले हिजो धनगढीमा पहिलोचोटि मैले प्रधानमन्त्री हुँदा मध्यपश्चिम विश्वविद्यालय स्थापनाको निम्ति गरेको पहलदेखि, लोड सेडिङ अन्तका निम्ति गरेका पहलदेखि, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणका निम्ति भारत सरकारसँग गरेका पहलहरूदेखि थुप्रै कोरिडोर बनाउनको निम्ति र चीनसँग हिल्सादेखि सिमीकोटसम्मको बाटो अथवा परम्परागत नाका खोल्नदेखि तमाम कुराहरू र कृषि क्रान्तिको निम्ति गरेका कुराहरूको बारे भनेको थिएँ। म तपाईँ कञ्चनपुरवासी आदरणीय जनसमुदायलाई केही कुरा फेरि सम्झाउन चाहन्छु। दोधारा चाँदनी तपाईँहरूलाई थाहा छ, त्यो निर्माण प्रक्रिया सुरु भइसकेको छ, त्यसलाई अब गति मात्रै दिने काम बाँकी छ। मलाई गर्व छ, मैले सुदूर पश्चिमलाई सबभन्दा बढी प्राथमिकता दिनुपर्छ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको थिएँ भने अहिले यो द्विपक्षीय व्यापार विनिमयलाई तीव्रता दिने काममा मैले पञ्चेश्वर परियोजना धेरै वर्षदेखि रोकिएको परियोजनालाई यो पटक भारत, बंगलादेश र नेपालको त्रिदेशीय विद्युत व्यापार सहमति गर्ने बेलामा 10,000 मेगावाट बिजुली खरिद्ने इन्डियालाई त्यसमा सहमति गर्नेदेखि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारेमा पनि हामी धेरै अगाडि बढिसकेका थियौँ। मलाई लागेको थियो थोरै मात्रै काम बाँकी छ र त्यो म टुङ्ग्याउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको थियो र यो पञ्चेश्वर परियोजनाले सुदूरपश्चिमको निम्ति र सिँगै राष्ट्रको निम्ति पनि निकै ठुलो योगदान पुर्याउँछ भन्ने मेरो विश्वास छ। म तपाईहरूलाई साथी राखेर भन्न चाहन्छु, यो पञ्चेश्वर परियोजना अगाडि बढाउनको लागि हर हालतमा त्यसलाई सफल पारिनेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। हाम्रै पार्टीको नेता अहिले उहाँको अवसान भइसक्यो, कमरेड कोष्ठबहादुर बोगटी ऊर्जा मन्त्री भएको बेलामा पश्चिम सेती परियोजना अगाडि बढाउने सम्झौता भएको तपाईँ हामीलाई थाहा छ, तर त्यो विविध कारणले अगाडि बढ्न सकेन। पश्चिम सेती पश्चिमको निम्ति र देशकै निम्ति पनि महत्त्वपूर्ण परियोजना हो, यसलाई अगाडि बढाउनु पर्छ भन्नेमा कुनै शङ्का छैन। अर्को सुदूरपश्चिमको निम्ति र कञ्चनपुरको निम्ति मैले भन्नै पर्ने एउटा कुरा के छ भने टेक्निकल इन्स्टिच्युट भारत सरकारसँग मेरो कुरा भयो, टेक्निकल इन्स्टिच्युट बनाउने कुरा भयो र त्यो टेक्निकल इन्स्टिच्युट सुदूरपश्चिममा नै बनाउनु पर्छ भन्नेमा पनि समझदारी बन्यो। अन्तिममा त्यो टेक्निकल इन्स्टिच्युट यसै कञ्चनपुर जिल्लाको पुनर्वास एरियामा बनाउने बारेमा सैद्धान्तिक सहमति भएको छ। मलाई गर्व छ, मैले सुदूर पश्चिमको निम्ति जे जति गर्न सके म निरन्तर अगाडि बढेको छु। त्यसै गरी गेटामा नेपालकै पहिलो शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको निर्णय क्याबिनेटबाट मैले गरेँ अनि विधेयक बनाएर सदनमा मैले पुर्याएँ। त्यसलाई विविध कारणले रोकिएको थियो, अहिले अगाडि बढ्दैछ भन्ने सुनेको छु। मलाई गर्व छ, यो विश्वविद्यालय साँच्चै यस क्षेत्रका जनताको स्वास्थ्यको निम्ति एउटा ठुलो कोसेढुङ्गा हुनेछ। अरू थुप्रै कृषि कलेजहरू, मध्य पहाडी लोकमार्ग, हुलाकी मार्गको दीर्घकालीन महत्व राख्ने भिजनदेखि कृषि उत्पादनलाई प्रशोधन गरी सुदूरपश्चिमको कृषि उपजलाई संसारभरि पुर्याउने लक्ष्य साथ तेस्रो पटक म प्रधानमन्त्री हुँदा मेगा फुड पार्क स्थापना गर्न बजेट तर्जुमा गरेकादेखि थुप्रै थुप्रै तपाईहरुले गहिरो गरी हेर्नुभयो भने माओवादी पार्टी प्रचण्ड प्रधानमन्त्री भएको बेलामा सबभन्दा बढी कहीँका व्यवसायीसँग जनतासँग संवाद बढी गरेको छ भने त्यो सुदूरपश्चिम नै हो। तथ्याङ्कले बताउँछ जति परियोजनाहरू भएका छन् बाटोघाटोदेखि सबै सबै ती सबभन्दा बढी माओवादी केन्द्र र प्रचण्ड प्रधानमन्त्री भएको बेलामा नै भएको छ। मलाई विश्वास छ आउने दिनमा तपाईहरुले यसको समीक्षा गर्नुहुनेछ। हामीलाई बलियो हात चाहिएको छ। साँच्चै नयाँ नेपाल बनाउने संकल्पमा कहिलेकाहीँ हामी पनि अलिअलि विचलित भएका थियौँ। हामी त्यसको पनि आत्मआलोचना गरेर आत्मसमीक्षा गरेर नयाँ निष्कर्षसहित जनतासँग जोडिएर नयाँ नेपाल बनाउने फेरि एकचोटि नयाँ संकल्पसहित तपाईहरुको अगाडि छौँ। मलाई र हाम्रो यो सिँगै टिमलाई विश्वास छ आउने दिनमा हाम्रो यो मर्म र भावनालाई हामीले गर्न खोजेका सकारात्मक कामहरूलाई तपाईहरुले साथ दिनुहुनेछ। बलियो हात भयो भने मेरो विचार छ एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति सम्पन्न गरेर समाजवादको यात्रा हामीले तय गर्नु छ। यसको निम्ति तपाईहरुसँग अपिल गर्दै र यो महान र ऐतिहासिक हाम्रो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान यही समापन भएको म घोषणा गर्दछु। धन्यवाद। अभिवादन।